दर्शकवृन्दहरू, म चाहिँ अहिले जनज्योति माध्यमिक विद्यालय जामु तातापानीमा छु। ल, तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ विद्यालयको कम्पाउन्डिङको लागि जो काम भइरहेको छ, यो तपाईँको माटो जस्तो छ। यो हातले प्वाक्क प्वाक्क आउँछ, यसरी आउँछ। यो तपाईँको यो चाहिँ मजासँग प्वाक्क प्वाक्क यसरी उकिन्छ, यो यसरी उकिन्छ, यो यसरी उकिन्छ। अब यसलाई चाहिँ अब अहिलेसम्म ठेकदारले 2 वर्ष भइसक्यो रहेछ यो बनाएको। यो माटो भन्दा पनि यो बालुवा चाहिँ तपाईँको बढी छ, यो म्याक्सिमम् बालुवा मात्रै छ यो। यसमा सिमेन्ट भन्ने त नामै छैन। तपाईँलाई मैले यता पनि देखाएँ, यो चाहिँ 2 वर्ष अगाडिको बनाएको। अब यसरी यो अब यस्तो छ अवस्था, यो अब यस्तो छ अवस्था तपाईँको। यहाँ चाहिँ कहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यसमा सिमेन्टको त एउटा नामै छैन। यो सिमेन्ट भन्ने तपाईँले हेर्नुहोस्, यो चाहिँ सिमेन्टको चाहिँ एउटा नामै छैन। यो पुरा यो भेरीको चाहिँ बालुवा मात्रै छ। यसरी बनाएर यो ठेकदारले चाहिँ अब यो तरिकाले बनाएर यो कतिसम्म टिक्ने? ल, तपाईँ यता पनि देख्न सक्नुहुन्छ, जहाँसुकै देख्नुहुन्छ, यो केही नगर्दा पनि यसरी भत्किएको छ। यो जतासुकै हेर्नुहोस् तपाईँको यो यस्तो छ, यस्तो सिमेन्ट हुन्छ, यो सिमेन्ट हुन्छ, हातले यसरी प्वाक्क प्वाक्क आउने सिमेन्ट यो। अब यो चाहिँ यो यसरी तान्यो भनेपछि यसरी आउँछ, यो अवस्था छ यसमा। यो चाहिँ विद्यालय व्यवस्थापन समितिले पनि र विद्यालय प्रशासनले पनि के हेरेको छ, यो चाहिँ तपाईँ कहीँ देख्न सकिन्न। सिमेन्टको त यस्तो पनि हुन्छ, यो पुरै बालुवा मात्रै छ, पुराको पुरै बालुवा हालेर मात्रै बनाएको छ। यो जतासुकै देख्न सक्नुहुन्छ, यता पनि हेर्नुहोस् तपाईँ, यता पनि हेर्नुहोस्, कहीँ यो सिमेन्ट कहाँ छ? ल, सिमेन्टको यस्तो कलर यस्तो हुन्छ र यसरी बनाएर यो कति दिनसम्म टिक्ने? यस्तो लापरवाही पनि, यसरी लापरवाही गरेर चाहिँ यो कम्पाउन्ड निर्माण हुँदैछ। यो आधा अधुरो छ, अहिले फेरि पुनः चाहिँ ठेकदार चाहिँ आउन यो कामको लागि आउँदैछ भन्ने सुन्नमा आएको छ। यस्तो काम चाहिँ, यो काम चाहिँ कसरी पास हुन्छ? नगरपालिकाले पनि यसलाई विशेष ध्यान दिनुपर्छ। अब यो तरिकाले यसमा चाहिँ एउटा पनि न तपाईँ देख्न सक्नुहुन्छ, एउटा पनि सिमेन्ट छैन। यो सिमेन्ट हो, यो बालुवा, यो प्लास्टर गरेको यो बालुवा मात्रै छ। अब यो सिमेन्ट यसरी आउँछ, सामान्य तरिकाले यसरी सिमेन्ट आउँछ। यो तरिकाले चाहिँ यो काम भइरहेको छ। यो काम चाहिँ तुरुन्तका तुरुन्त रोकेर यसलाई चाहिँ पुनः नयाँ तरिकाले चाहिँ काम हुनुपर्छ। यसरी राज्यको पैसालाई चाहिँ दुरुपयोग हुन चाहिँ दिनुहुन्न। स्थानीय तहले पनि यसमा चाहिँ विशेषभन्दा धेरैभन्दा विशेष ध्यान दिन जरुरी देख्छु। र यस विद्यालयका व्यवस्थापन समितिले पनि यो चाहिँ के हो त, यो यसको निगरानी सही तरिकाले भएको देखिँदैन। यो यहाँ मात्रै होइन, जम्मै तपाईँको पुरै चारैतिरको कम्पाउन्डिङ तपाईँ यहाँदेखि माथि हेर्न सक्नुहुन्छ, पुराका पुरै यही तरिकाको छ। तपाईँको पुरै कम्पाउन्डिङ यसरी नै गरेको छ। यो तरिकाले कम्पाउन्डिङ गरेर यो चाहिँ यो कति दिन टिक्ने? यो आफै पानीले, यो पानीले आफै भत्काइदिएको छ। यो तपाईँ कहाँ देख्नुहुन्छ? सिमेन्ट कहाँ छ यहाँ? सिमेन्टै छैन यार, सिमेन्टै छैन। ल, यो हेर्नुहोस् न, यो सिमेन्टै छैन। यो 2 वर्ष गरेको यस्तो पनि हुन्छ, यस्तो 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 तरिकाले पनि हुन्छ। यो हेर्नु त, सिमेन्ट कहाँ छ यहाँ? सिमेन्ट छ, यो सिमेन्ट हो। यो यस्तो अवस्था छ, यो यस्तो लाजमर्दो अवस्था तपाईँको। ल, यहाँ हेर्नुहोस् त, यो पुरै बालुवा मात्रै छ, बालुवाको बालुवा जतासुकै चारैतिर यो तरिकाले काम भएको छ। यसलाई चाहिँ सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान आकर्षण होस् भन्दै भिडियो अन्त्य गर्छु। हस् त, धन्यवाद।